सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा अव्यवस्थित रूपमा शाखा सडक संरचना निर्माण गर्दा राष्ट्रिय राजमार्ग जोखिममा परेका छन्। स्थानीय तहले मनपरी रूपमा राष्ट्रिय राजमार्ग जोड्ने गरी शाखा सडक निर्माण गर्दा राजमार्ग क्षतिग्रस्त हुन थालेका हुन्। राष्ट्रिय राजमार्ग जोड्ने गरी मापदण्ड विपरीत बनाइएका शाखा सडककै कारण राष्ट्रिय राजमार्गको नालीमा अवरोध हुने, सडक अवरोध हुने, सडक बिग्रने गरी पहिरो आउने, सडकको कालोपत्रे उप्किने, खाल्डाखुल्डी पर्ने लगायतका समस्या देखिएका छन्। सार्वजनिक सडक ऐन 2031 अनुसार राष्ट्रिय राजमार्गबाट शाखा सडक निर्माण गर्दा सडक कार्यालयको अनुमति लिनुपर्ने, भत्किएको सडक निर्माणका लागि धरौटी राख्नुपर्ने, सडक अवरोध भए तत्काल हटाउनु पर्ने हुन्छ, तर त्यस्तो गरिएको देखिँदैन।
स्थानीय निकायहरू अब अलग्गै छन्, अलिकता यो समन्वयको खाँचो छ र यदि यो समयमा यसको चाहिँ नि निराकरण अथवा यसको सोल्युसन निस्केन भनेदेखिलाई सडक विभागका हाइवेहरू चाहिँ नि अत्यन्त सङ्कटग्रस्त अवस्थामा छन्।
शाखा सडक निर्माणले सडक क्षतिग्रस्त हुँदा यातायात सञ्चालनका लागि समस्या हुने गरेको चालक बताउँछन्।
धेरै समस्या पर्छ सर, कहीँनिर गाडी चढ्दैन, पेसेन्जरलाई ती तिन चार ठाउँमा चाहिँ उतारेर होइन आफूले सुरक्षासँग लग्ने हो भने गाडी खाली गरेर धक्का लगाएर होइन त्यसरी जानुपर्ने अवस्था छ, धेरै अप्ठ्यारै छ।
चिप्लो बाटो भइरहेछ, पानी परेको बखतमा त लैजानै मुस्किल हुन्छ। बिना उसको रोड बनिएको छ, चढाइमा गाडी तल चिप्लिने डर हुन्छ सवारीहरू लगेर। त्यो अब खड्डाखुड्डी त्यस्तै छन्, बनेकै छैन, साँगुरो रोड छ।
शाखा सडक निर्माण गर्नु गलत नभए पनि राष्ट्रिय राजमार्गलाई नै क्षति पुग्ने गरी सडक निर्माण गर्ने कार्यलाई रोक्नु आवश्यक रहेको स्थानीयको भनाइ छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।